नमस्कार सम्पूर्ण देश तथा विदेशमा छरिरहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा म हुँ प्रमिला तामाङ र आज पनि सानो भिडियो लिएर उपस्थित भएको छु हजुरहरूको सामु। र अहिले म यो म्यासेज चाहिँ सावित्रा सुवेदीको लागि हो र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले यति धेरै सेयर गर्नुहोस् यो भिडियो होइन, सावित्रा सुवेदीसँग पुगोस्। र उसले चाहिँ अहिले होइन वाउ नेपालमा आएर रवि लामिछाने सरको समर्थकहरू सबै नेपाली युवाहरू चाहिँ पुरुषहरू चाहिँ सबैजना बलात्कारी हो र घरमा बुढी पिट्ने, बलात्कार गर्ने त्यस्ता युवाहरूले मात्र समर्थन गर्छ भनेर भनेको छ होइन। र हिजो उसले एउटा स्ट्याटस पनि राखेको थियो जुनमा 10 मिनटसम्म राख्यो र त्यसपछि उसले डिलिट गर्यो। त्यसमा चाहिँ के लेखेको थियो भने विदेशी महिलाहरू, विदेशी नारीहरू पनि सबैजना अरूको ओछ्यान तताउने गर्दछ भनेर लेखिएको रहेछ होइन। तिमीलाई त्यो सावित्रा सुवेदी, तिमीलाई म के भन्न चाहन्छु भने तिमीले स्ट्याटस लेखेर त्यहाँको कमेन्टको सामना गर्न सक्दैनौ भने किन स्ट्याटस लेख्छौ? र तिमीले विदेशी महिलाहरूलाई चाहिँ अरूको ओछ्यान तताउने भनेर चाहिँ कसरी भन्न सक्यौ? कसले अधिकार दियो तिमीलाई भन, कसले अधिकार दियो? ओछ्यान तताउने त तिमी होला नेपालमा बसेर, तिमीले चाहिँ भन बरु कतिवटा होइन देश, कतिवटा देशको एनजिओसँग चाहिँ तिमीले कतिवटा होटलमा गएर तिमीले ओछ्यान तताइसकेको छौ। तिमी अहिले यत्रो उमेरसम्म आएर होइन, अहिले बुढी कन्या बसेर तिमीले अहिलेसम्म के यौन सम्पर्क गरेको छैन होला? तिमीले के अहिलेसम्म कसैको ओछ्यान तताएको छैन होला? तिमीले अहिलेसम्म बिहे नगर्नुको कारण नै त्यही ओछ्यान तताउनु हो। कतिजनासँग तिमीले ओछ्यान तताइसक्यौ? तिमीले त्यो पहिला भन, अनि त्यसपछि मात्र विदेशी महिलाहरूलाई भन। तिमीले के सोचेछौ विदेशी महिलाहरूलाई? कमजोरी सोचेको? सात समुद्र पारी आएर हामी होइन खुनको पसिना बगाएर हामी यहाँ आफ्नो दुःख गरेर खाइरहेका छौँ। तिमीले त्यस्तो भन्दा हामीलाई कस्तो हुन्छ सोचेछौ कहिले? तिमीले के सोचेछौ? तिमीले के जय नारीको नारा लगाउँछौ? तिमीलाई त जय नारी भनेको नि थाहा छैन। तिमीले त जय नारीको तिमीले त त्यसको त्यो शब्दलाई तिमीले दूषित बनाइरहेको छौ। पहिला होइन आफू चोर छ भने अरूलाई पनि चोर देख्छ अरे। तिमीले कतिजनाको ओछ्यान तताउँदै हिँड्छ होला, त्यही भएर तिमीले विदेशी महिलाहरूलाई होइन विदेशमा गएर काम गर्ने आफ्नो दुःख गरेर खाने महिलाहरूलाई तिमीले पनि त्यस्तै सोचेको। र तिमीलाई जस्तो हाम्रो होइन, तिमीले जस्तो चाहिँ आफ्नो शरीर बेचेर चाहिँ होइन जुन पेटीकोट लगाएर मिडियामा आएर त्यस आफ्नो शरीर देखाएर होइन अनि कपाल खुइल्याएर चाहिँ त्यो हामीले त्यस्तो गर्ने सामर्थ्य छैन, डलर कमाउने सामर्थ्य छैन हामीमा। त्यसैले हामी विदेश आएका हौँ। विदेश आउनु रहर होइन, बाध्यता हो, बुझ्यौ? तिमीले पाउँछौ होला त्यहाँनिर डलरका डलर कमाउँछौ होला, तर हामीमा त्यस्तो सामर्थ्य छैन। हामीले आफ्नो शरीरलाई कहिले पनि कमाउने भाँडोको रूपमा प्रयोग गर्न सकेन। त्यसैले हामी विदेशमा आयो र विदेशमा पसिना बगाएर खान बाध्य छौँ। तिमी जस्तो होइन फेस हेर्दा पनि हिचडा जस्तो छ तिमी। आफूले आफूलाई के सोच्छौ? हिरोनी सोच्छौ? आफूले आफूलाई सेलिब्रेटी सोच्छौ? के सोचेछौ? तिमीलाई भोलिको दिन हामी विदेशी महिलाहरू सबैजना आएर चाहिँ होइन, अब हामी धेरै पनि होइन यहाँ बस्ने, अब हामी नेपाल आउँदैछौँ, के गरी तिमीलाई चाहिँ हामीले होइन अब यो कुरामा तिमीसँग छलफल गऱ्यो भने के तिमीले प्रमाण देखाउन सक्छौ? हामीले कतिजनासँग ओछ्यान तताइसकेका छौँ, कतिजनासँग सुतेको छ भनेर तिमीले के प्रमाण देखाउन सक्छौ? यदि त्यो बेला तिमीले देखाउन सकेन भने नि तिम्रो हालत के हुन्छ तिमीले सोचेछौ? अब तिमीले होइन तिम्रो चर्चामा आउने, तिमीले मान इज्जत पाउने दिन गइसक्यो, मात्र तेरो दिन गयो। अब सावित्रा सुवेदी त धेरै नै तेरो मुख चलिरहेछ होइन, त भनेर सम्बोधन गर्न पनि तँलाई त लाज लाग्छ। त त गिरेको आइमा त एउटा नारीको नाममा कलङ्क होस् त। के सोचेछस् आफूले आफूलाई? नारी भनेको के हो? नारी भनेको जगत हो, धरती हो। त्यही नारीबाट त जन्मेको हो, अनि त्यही नारीलाई तैँले बेइज्जत गर्छस्? विदेशी महिलाहरूलाई के तैँले कमजोरी सोचेको? अरूको देशमा आएर जस्तो पनि दुःख हुन्छ, कष्ट हुन्छ सहन सक्छु, जस्तो पनि स्थितिसँग लड्न सक्छु भनेर आफ्नो होइन आफूमा हिम्मत जुटाएर आएको नेपाली नारीहरू के कमजोरी सोचेछ? जब नेपालमा आउँछ नि तिमीले त्यो प्रमाणहरू देखाएन भने नि तिम्रो हालत के हुन्छ भने तिमीले थाहा छैन। अब यहाँ महिला मात्र होइन पुरुष पनि, पुरुषहरूको पनि तिमीले बलात्कारी भनेको छ नि, जुन बलात्कारी भनेर तिमीले आरोप लगाएको छ नि, हरेक विदेशी युवाहरू अब आउनेछ, तिमीले के गर्नु, तिमीले त्यसको पनि प्रमाण देखाउनुपर्छ। कतिजनालाई बलात्कार गर्यो, कतिजनाले चाहिँ होइन बुढी कुटेको छ, त्यो तिमीले त्यो पनि प्रमाणित गरेर देखाउनुपर्छ। यदि गर्न सकेन भने तिम्रो हालत तिमीले नसोचेको भन्दा धेरै गुणा एकदम भयङ्कर हुनेछ। र तिमीले अहिले जे जे बोलेको छौ नि, अहिले स्ट्याटसहरूमा अहिले लेख्दै डिलिट गर्दै गरिरहेछौ नि, हो वाउ नेपालमा तिमीले बलात्कारी भन्यौ, अहिले स्ट्याटसमा आएर विदेशी महिलाहरू चाहिँ होइन अछ्यान तताउने महिलाहरू हो विदेशमा गएर भनेर भनेको नि। यो कुरामा चाहिँ तिमीले सकेसम्म चाँडो आएर माफी माग। सम्पूर्ण मिडियामा तिमीले जसरी आएर हामी विदेशीका दाजुभाइ तथा दिदीबहिनीहरूको तिमीले बेइज्जत गरेछौ नि, हो त्यसरी नै आएर तिमीले माफी माग। माफी मागेन भने हामी पनि सोच्नेछौँ कि तिमीले चाहिँ आफूले बोलेको गल्तीहरूमा चाहिँ होइन तिमीले चाहिँ सजाय भोग्न तयार छौ भन्ने हामी बुझ्नेछौँ र पछिको दिनमा के हुँदै जानेछ हेर्दै जाऊ। सावित्री सुवेदी, तेरो दिन गयो अब, तँ कुकुर्नी होस्, तँ महिला होइनस्, तँ हिचडा हो, हिचडा। तँ महिलाको नाममा कलङ्क होस्। आफूले आफूलाई के सोचेछस्? नेपालमा बसेर डलरका डलर आफ्नो शरीरलाई कमाउने भाँडो बनाएछस् साले कुकुर्नी। सुन भनिरहेको छु तँलाई, सकेसम्म माफी माग सम्पूर्ण देश तथा विदेशमा छरेको दाजुभाइ तथा दिदीबहिनीहरूमा। यदि मागेनस् भने पछि तेरो हालत के हुँदै जानेछ हेर्दै जा। खुब नेपालमा बसेर ठुल्ठुलो कुरा गर्दैछस् होइन, तँलाई जस्तो कुरा गर्न आउँदैन हामीलाई। हामी तामाङको छोरी हो होइन, हाम्रो त सिधै हात चल्ने हो, हाम्रो त तँसँग कुरा गरेर बस्ने कुनै टाइमै हुँदैन र गर्न पनि आउँदैन, तँलाई जस्तो कुरा नै आउँदैन भन्नुभन्दा त। त्यसैले सोच विचार गर, कुरा गर होइन। र अहिले जे जे तैँले बोलेको छस् त्यसबारेमा तैँले छिटोभन्दा छिटो आएर मिडियामा माफ माग सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा। यदि गरेनस् भने तेरो हालत धेरै खराब हुनेछ, त यति याद राख होइन। त्यही भन्न चाहन्छु, आफ्नो गल्ती स्वीकारिहाल भनेर।